संसारभरि छरिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी र मेरा आफ्ना आफन्त मित्रजनहरूलाई दर्शक नमस्कार टक्राउन चाहेँ। आज सानो यो लाइभमा एउटा जानकारी गराउन आएको छु। यसलाई सेयर गरिदिनुहोस् मात्रै, यति भन्छु, सेयर गरिदिनुहोस् ल। यसलाई सेयर गरेर चाहिँ त्यहाँसम्म पुर्याइदिनुहोस्, कैयौँ चेलीहरूको कानमा पुगोस्, जो चेलीहरू हाम्रो देश नेपालबाट भारतको बाटो हुँदै दुबई, दुबईदेखि श्रीलङ्का, श्रीलङ्काबाट सिरिया र इराकमा पुग्दैछन्। आज स्पेसल उनीहरूको लागि लगभग नेपाली दाजुभाइ पनि हुनुहुन्छ, दिदीबहिनी पनि हुनुहुन्छ। इराकको ठाउँमा यति पीडा बोकेर यहाँ आउनुहुन्छ, यति पीडा पोखेर आउनुहुन्छ यो ठाउँमा, यस्तो भयो उस्तो भयो, यस्तै बुझी ल्याउँदा आङ्कामी दाईकोमा पनि इराकको ठाउँबाट उत्ति नै कम्प्लेन गर्ने मान्छे आएको छ, दाईसँग पनि कुरा गर्दाखेरि, र सरेन दिदीकोमा पनि उत्ति नै यस्तो पीडा लिएर इराकको ठाउँबाट सिरियाको ठाउँबाट पुगेको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू। र मसँग पनि उत्ति नै आइसकेको छ यहाँ यो ठाउँमा, जुन इराकमा यस्तो भयो उस्तो भयो भनेर पीडा पोख्ने दाजुभाइ दिदीबहिनीहरू थुप्रै छ। त्यसको लागि म के भन्न चाहन्छु भने, यदि तपाईँहरू तुर्कीस्थान भन्ने देश भनेर आउनुहुँदैछ भने गलत फ्रेमीमा हुनुहुन्छ। तपाईँहरूलाई एउटा तुर्कीस्थान भन्ने इराककै कुनै प्रान्त हो, इराकै हो त्यो तुर्कीस्थान पनि। तपाईँलाई त्यहाँको एजेन्टले तुर्कीस्थान भनेर, नेपालको एजेन्टले तुर्कीस्थान भनेर लगेको छ, तर तपाईँहरू तुर्किस्तानमा होइन, तपाईँ बगदादमा रेड जोनमा बेचिनु हुँदैछ। हाम्रो चेलीबेटीहरूलाई म यो भन्न चाहन्छु, जुन एउटा रेड जोनमा बेच्दैछ तपाईँहरूलाई एजेन्टहरूले, यसको लागि चाहिँ तपाईँहरू सतर्क हुन जरुरी छ, तपाईँहरूले बुझ्न जरुरी छ। तुर्कीस्थान भनेको अलग देश होइन, इराककै एउटा प्रान्त हो। त्यो प्रान्तमा तपाईँहरूलाई काम कदापि दिँदैन। इराकमै तपाईँलाई इराकको बगदाद एरियामा निकै नेपाली चेलीबेटीहरू इन्डियाको बाटो हुँदै दुबई पुर्याएर दुबईबाट बगदादमा बेचिराखेको छ। उहाँको जुन इराकमा बस्ने एजेन्टहरूले नेपालबाट चाहिँ तुर्कीस्थान भनेर लिएर जाँदो रहेछ र इराकमा पुगेपछि रेड जोन बगदाद एरियामा चाहिँ बेच्ने एउटा कुख्यात अपराध जुन अपराधीले गरेको छ, त्यसको लागि सतर्क हुनुहोला। हुन त हाम्रो नेपाल सरकारले नि वञ्चित गरेको देशमा कामदार पठाउँदै नपठाउने, कामदार त के टुरिस्ट भिसा समेत नलाग्ने देशमा कसरी कामदार लाँदैछन्, त्यो त एकपल्ट नेपाल सरकारले पनि सोच्नै पर्ने हो। र सम्बन्धित हाम्रा चेलीबेटी दाजुभाइ दिदीबहिनी जति पनि इराक जानु हुँदैछ, तपाईँलाई ठगेर यो बगदादमा लाँदैछ, तुर्कीस्थान भनेर तपाईँलाई ठग्दैछ, त्यसको लागि सतर्क हुन जरुरी छ सबैजना हाम्रो आदरणीय मित्रहरू। किनकि यहाँ कैयौँ चेलीहरू आइरहेका छन् रोएर, उनीहरूलाई निकाल्नलाई 100मा 99% सक्सेस हुँदैन। कसैले पनि इराकबाट र सिरियाबाट निकाल्न कदापि सकिरहेको छैन। 100मा 99%, 1% मात्रै होप छ कि केही जानी कसो जानी निकाल्न सकिएको छ। सबैले तपाईँले देख्नुभएको छ, यहाँ सरिन दिदी पनि लाग्नुभएको छ, आङ्कामी शेर्पा दाई पनि लाग्नुभएको छ, स्वयं मैले पनि धेरै ठाउँमा गरिसकेँ, तर असम्भव छ 100मा 99% त्यहाँबाट पीडितहरूलाई निकाल्नलाई, त्यस्तो छ। र हिजो हाम्रो सरिन दिदीकोमा पुगेको 5जना भाइहरू मसँग पनि आएको थियो र दिदीले पनि हेर्नुहुँदैछ। मैले दिदीले हेर्दा हेर्दै म पनि अलिकति मैले सहयोग गर्ने एउटा उ गरेको छु। र सम्बन्धित म के भन्न चाहन्छु भने त्यसै गरी 3टा चेली फेरि पनि आइपुगेको छ यहाँ। यसरी यसरी तुर्कीस्थान भनेर हामीलाई इराकको बगदादमा बेचेको छ दाइ, यहाँबाट निक्लिन पनि सकिँदैन भन्ने र उनीहरूको आँसुको लागि प्लिज सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई म के भन्न चाहन्छु भने नेपालबाट आउनुहुँदैछ भने इराकको लागि आउनुहुँदैछ, तुर्कीस्थान भनेर आउनुहुँदैछ भने पक्कै पनि नआउनुहोला। तुर्किस्तानमा होइन, तपाईँलाई इराकमा बेच्दैछ। सतर्क हुनुहोला, सावधान हुनुहोला। तपाईँलाई ठुलो अप्ठ्यारो पार्नेछन् यिनीहरूले र पछिको दिनमा तपाईँ आफै आगोमा हाम फाल्नु हुँदैछ जानी जानी। तुर्कीस्थान भनेर होइन, तपाईँहरूलाई तुर्कीस्थान भनेर अलग्गै देश सोच्नुहुन्छ, तुर्कीस्थान भन्दा तुर्कीस्थान अलग देश होइन, इराककै एउटा प्रान्त हो। तपाईँसँग 4 लाख 5 लाख जतिसम्म उहाँ नेपालबाट एजेन्टले पैसा असुल गरेर यहाँ बेचेको हुन्छ, तपाईँहरूलाई 3000 4000 डलरमा बेचिदिएको हुन्छ। त्यो 3000 4000 डलर निकाल्न कदापि सकिँदैन। त्यहाँ एक ठाउँमा बेचिदिइसकेपछि त्यहाँबाट फिर्केर आउनै पाउँदैन। तपाईँको करार अवधि नसिदिउन्जेल कति त 6 वर्ष 7 वर्षसम्म त्यहाँ त्यही ठाउँमा कुजिएर बसेका चेलीबेटीहरू पनि छन्, दाजुभाइहरू पनि छन्। यो चाहिँ इराकको मेन दलालहरूले चाहिँ, दलालै भन्नु पर्यो यिनीहरूलाई, एउटा तुर्किस्तानको सपना देखाएर बगदादमा रेड जोनमा बेच्ने दलालहरू त ठिक त छैनन्, तर पनि यिनीहरूको लागि नेपाल सरकारले पनि केही सोचिदियोस्। यस्ता मान्छेलाई यदि जानकारी प्राप्त भएछ भने जन्म जुग जन्म कैद होस्। नेपाल सरकारलाई यहाँबाट एउटा लाइभबाट म एउटा आह्वान गर्छु नेपाल सरकारसँग, यस्ता इराक र सिरिया बेच्ने यदि दलाल नेपालमा पक्रिएछन् भने जन्म कैद ज्यानमारा कैदमा समेत थुनियोस् भन्न चाहन्छु। र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सतर्क हुन जरुरी छ। तपाईँलाई तुर्किस्तान होइन, क्या सिरिया होइन, सिरिया भनेर राम्रा राम्रा ठाउँका नाम भनेर तपाईँलाई दुबई श्रीलङ्का र दुबई श्रीलङ्का हुँदै तपाईँलाई तुर्किस्तान र धेरै सिरियाका राम्रा राम्रा प्रख्यात नाम चलेका ठाउँहरूको नाम भनेर तपाईँलाई बेच्दैछ। गाउँमा हुनुहुन्छ, यो भिडियो हेर्नुहोस्, तपाईँहरू भित्र आइपुग्छ भने तुर्किस्तान भनेको के हो, इराकका ठाउँहरू के हो भनेर तपाईँ एकपल्ट बुझ्न जरुरी छ। पक्कै पनि तपाईँ तुर्किस्तानमा होइन, रेड जोनमा हालिदिँदैछ, त्यहाँबाट कहिले फर्केर आउन सक्नुहुन्न। इराकमा, सिरियामा कति नेपाली चेलीबेटी दाजुभाइहरू बेपत्ता भएका छन् त्यो कसैलाई थाहा छैन। यति धेरै बेपत्ता भएका छन्, तिनीहरू जिउँदो छन् मरेका छन् भन्ने कुरो कसैलाई थाहा छैन। 100मा 5%लाई राम्रो छ भने 95%लाई नराम्रो छ। त्यो 5%ले त हामी राम्रो छौँ भनेर छाती फुलाएर भन्न सक्छन्, त्यो मान्छौँ, छाती फुलाएर हामीलाई राम्रो छ भन्न सकेका छन्, त्यो देखेको छु। तर मेन कुरो चाहिँ 95%लाई नराम्रै छ, 5%लाई राम्रो भयो भन्दैमा 5%ले पैसा कमाएको छ त्यो ठाउँमा भनेर त्यो उनीहरूको लैलैमा लागेर चाहिँ त्यो ठाउँमा नपुग्नुहोस् है, यो जानकारी गराएको छु। र जति पनि पीडित आउनुभएको छ दिदीबहिनीहरू, होप गर्नुहोस्, 5% मात्रै होप गर्नुहोस्, 95% चाहिँ होप नगर्नुहोस्। हामीले 95% चाहिँ त्यहाँबाट निकाल्न सकेका हुँदैनौँ। सम्बन्धित ठाउँमा राजदूतावास छैन, सम्बन्धित ठाउँमा कुनै पनि नेपाली निकाय छैन। त्यही नेपाली सरकारी निकाय नभएको कारणले हामीले तपाईँहरूलाई निकाल्न धेरै असम्भव छ। र यहाँबाट ट्राभल्स डकुमेन्ट्स बनाएर यहाँबाट पठाउँदा पनि हामीले त्यहाँबाट चेलीबेटीहरू उद्धार गर्न सकेनौँ। यो जानकारी पनि गराउन सक्छु। कुवेत राजदूतावासबाट ट्राभल्स डकुमेन्ट्स बनाएर त्यो देशसम्म पुर्याउँदा पनि हाम्रा पीडित चेलीलाई त्यहाँबाट पठाउन सकिएन भन्ने जानकारी पनि गराउन चाहन्छु। र आगामी दिनहरूमा तपाईँहरू आफै सतर्क हुनुहुन अनुरोध गर्दछु। आफ्नो खुट्टामा आफै बन्चरो कदापि नहान्नुहोला। तपाईँहरूले बरु नेपाल राजदूतावास भएका, नेपाली राजदूतावास एमबिसी भएका देशमा जानुहोस्, त्यहाँबाट जसरी पनि पीडा पर्दाखेरि उद्धार हुन्छ। तर त्यस्ता ठाउँमा चाहिँ कदापि आगोमा हाम नफाल्नु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण यहाँ आइदिनु भयो, हेरिदिनु भयो, मलाई यहाँ आएर कमेन्ट गरिदिनु भयो, सबैको कमेन्ट त पढ्न सक्दिनँ, सानो लाइभ बसेको छु, यही जानकारीको लागि मात्रै। धन्यवाद छ सम्पूर्णलाई, हृदय मनदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much है त।